नेपाल मात्र होइन, 80को दशकदेखि चाहिँ धेरै विश्वको धेरै राष्ट्रले छनौट प्रतियोगिता खेल्न थाले चाहिँ 1980को दशकदेखि हुन् होइन। किनभने अब पहिला 1982सम्म चाहिँ तपाईँको 16वटा राष्ट्रको मात्र अन्तिम चरण हुन्थ्यो। अनि 86देखि 94सम्म चाहिँ 24वटा राष्ट्रको भयो र 98देखि 2022सम्म चाहिँ 32वटा राष्ट्रको भयो र अहिले आएर 48वटा राष्ट्रको भएको छ। अब अहिले एसियाको 9वटा राष्ट्र विश्वकप खेल्दैछ होइन। यस अर्थमा चाहिँ अब एसियाको झन्डै 20%, एएफसीको मेम्बर 20% मेम्बरले चाहिँ अहिले खेल्दैछ हेर्नुहोस् होइन, झन्डै 20%ले भन्दाखेरि अब हामी सधैँ छनौट चरणमै मात्र पुग्यौँ होइन। र अब छनौट चरण कस्तो भयो भन्नुपर्दाखेरि चाहिँ अब 1986को पहिलो विश्व नेपालको जुन पहिलो सहभागिता थियो त्यो सहभागितामा दक्षिण कोरिया र मलेसिया नेपालको समूहमा थियो र दक्षिण कोरियासँग नेपाल 2-0ले मात्र पराजित भएको थियो हेर्नुहोस् होइन। नेपाल काठमाडौँमै दशरथ रङ्गशालामै खेल्दाखेरि मलेसियासँग बराबरी भएको थियो। अब त्यही दक्षिण कोरिया चाहिँ तपाईँको विश्वकपको अन्तिम चरणमा 1986मा विश्व विजेता अर्जेन्टिनासँग 3-1ले मात्र पराजित भयो हेर्नुहोस् होइन। र एक अङ्क पनि बुल्गेरियालाई बराबरी गरेर एक अङ्क पनि प्राप्त गरेको थियो भन्दाखेरि त्यो बेलामा नेपालको स्तर नराम्रो थिएन, राम्रै थियो होइन। पछि यो प्रतिस्पर्धा चाहिँ धेरै हुँदै गयो र 2002सम्मको विश्वकप छनौटमा चाहिँ यो तिनवटा चारवटा टिम राखेर छनौट चरणहरू समूह एसियाली राष्ट्रहरूलाई चाहिँ 8वटा 9वटा समूहमा विभाजन गर्ने गरेको थियो भने सन् 2010को विश्वकपको लागिदेखि सन् 2006को विश्वकपदेखि चाहिँ पहिला प्लेअफ खेलाउने, एउटा म्याच खेलाउने, त्यसबाट क्वालिफाइड भएपछि मात्र समूह चरणमा जाने गरेपछि चाहिँ नेपाललाई चाहिँ झन् विश्वकपमा यो खेल्न चाहिँ यो धेरै म्याचेसहरू खेल्न र खेल्न पनि अवस्था पनि भएन। कतिपय अवस्थामा हामी एउटै म्याचमा पनि सीमित भयौँ होइन। र कुनै कतिपय म्याच अवस्थामा चाहिँ हामी अब यही गत वर्षकै त्यसमा हामी लाओसलाई पराजित गरेर हामी दोस्रो चरण प्रवेश गऱ्यौँ, प्लेअफ चरणबाट अर्को चरणमा प्रवेश गऱ्यौँ, अर्को चरणमा बहराइन, युएई र यमनसँग खेल्यौँ होइन। हामी अब क्वालिफाइड हुन सकेनौँ बेग्लै, तर नेपालमा फुटबलको जुन क्रेज छ होइन, नेपालमा जसरी फुटबललाई हेरिन्छ होइन, त्यसैले नेपालले छनौट चरण खेलेर नेपाल यहाँसम्म पुग्यो भन्न पाउनु नि नेपालीहरूलाई चाहिँ होइन अहिलेसम्मको लागि होइन अब एउटा मनमा आनन्द लिने जस्तो किसिमको, मनमा सन्तुष्टि लिने जस्तो कुरा भइरहेछ। अब फिफाले होइन, फिफाले भोलिको दिनमा अहिले 48 राष्ट्रको भएको छ। अब सन् 2030को विश्वकप चाहिँ 64सम्म हुने पनि 64को फर्मेटको पनि छलफलहरू भइरहेको छ। भोलि 64 भयो भने एसियाबाट पनि 9को ठाउँमा 11-12 पनि हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ यो छनौट चरण चाहिँ सजिलो हुँदै जान्छ, तर त्यसको लागि चाहिँ हामीले तयारी चाहिँ राम्रो गर्नुपर्छ र हाम्रो त्यो हामी चाहिँ अहिलेभन्दा पनि धेरै मेहनत गर्न चाहिँ पर्छ। नेपालले जुन किसिमले सहभागी जनाउँदै आएको छ, अब नेपालले अब एसियाको पावर हाउस राष्ट्रहरूसँग पनि प्रतिस्पर्धा गर्ने अवसर चाहिँ पायो होइन। अब दक्षिण कोरियासँग हामीले 86मा, 1990को छनौटमा पनि दक्षिण कोरियै थियो होइन। त्यसपछि 1998कोमा जापान थियो होइन। अब त्यसपछि 2002को छनौट चरणमा हामी इराक जस्तो बलियो टोलीसँग थियो र कजाकस्तान जुन अहिले युफामा खेल्छ होइन उसँग थियो। अब हामीले वर्ल्ड कप क्वालिफाइङमा ह्याट्रिक गर्न पनि सफल भयौँ, अर्को अन्य कन्ट्रीहरूलाई जित्न पनि सफल भयौँ होइन। त्यस कारणले गर्दाखेरि अब छनौट हुनु अब नेपालकै मात्र होइन, दक्षिण एसियाले नै सकेका छैन। त्यस कारणले नेपालले पनि धेरै मिहिनेत गर्नुपर्छ होइन। र हामी फुटबलको यो इभेन्टलाई चाहिँ विश्वकपलाई चाहिँ छनौट नभए तापनि चाहिँ हामीले कतिपय अवस्थामा चाहिँ हामीले यो फुटबल हेरेर नै विश्वकप हाम्रो लागि चाहिँ अब भनौँ न अहिले नेपालले कुनै समयमा चाहिँ 1-1को बराबरी गरे, जोर्डन अहिले विश्वकपमा डेब्यु गरेको छ। जोर्डनले 2026को विश्वकपमा डेब्यु गरेको थियो, नेपालले उज्बेकिस्तानले डेब्यु गरेको छैन। त्यस कारणले गर्दाखेरि हामी ठ्याक्कै हुन नसक्ने चाहिँ होइन हेर्नुहोस् होइन। त्यसको लागि मेहनत, भाग्य सबै कुरा सही ठाउँमा सही एक मेहनत, भाग्य सबै कुराहरू चाहिँ अब नेपालको फेभरमा भयो भने चाहिँ होइन, नेपालको फेभरमा हुँदाखेरि चाहिँ असम्भव चाहिँ हुँदैन, हामी सक्छौँ भन्ने किसिमले बस्नुपर्छ। र यदि हामी छनौटमा असफल भए पनि वर्ल्ड कपबाट चाहिँ, वर्ल्ड कप त विश्वको स्पोर्ट्स इभेन्टमा नै सबैभन्दा महत्त्वपूर्ण इभेन्ट भएकोले यसको मनोरञ्जन, यसबाट चाहिँ नेपालको सहभागिता रहेको छ भन्ने अनुभूति चाहिँ गर्नुपर्छ। अब अहिले एएफसीले, एसियाली फुटबल कन्फेडरेसनले अहिले उमेरगत यो फुटबल प्रतियोगिताहरूमा चाहिँ हैन, दक्षिण एसियाको फुटबल भएर दक्षिण एसियाबाट छनौट भएको चाहिँ तपाईँको एसियन कप खेल्न पाउने किसिमको उमेर समूहको फुटबलमा चाहिँ त्यो किसिमको यो फर्म्याट चाहिँ ल्याएको छ। अब भोलि विश्वकप छनौटमा पनि तपाईँको दक्षिण एसियाको अलग्गै कोटा हुने हो भने हैन, दक्षिण Asia, East Asia, Central Asia गरेर त्यो किसिमले एलोकेट गर्ने, एलोकेसनको डिफ्रेन्ट यो छनौट चरणलाई चाहिँ परिमार्जित गरेर विभिन्न किसिमले जाने हो भने, त्यस्तो किसिमको एलोकेसन हो भने नेपालले चाहिँ हैन सकिने चाहिँ सम्भावना चाहिँ हुन्छ हैन। नत्र भने अब एसियाको त पावर हाउस भने त यही Japan, Korea, Saudi, Qatar, Uzbekistan यिनीहरू भयो। अब सन् 2006 देखि ओसिनियाको अस्ट्रेलिया यहाँ आएपछि एउटा कोटा त अझ एसियालाई गाह्रो भएको छ हैन। त्यस कारणले गर्दाखेरि अब हामी पावर हाउस कन्ट्रीसँग हामीले खेलिराखेका छौँ हैन। र अहिलेको अवस्थामा चाहिँ हाम्रो यो सिस्टममा चाहिँ फिफा र एएफसीले चाहिँ यो छनौट चरणहरूमा अब के परिवर्तनहरू गरेर चाहिँ हामी सबैलाई एउटै पटमा नराखिकन अब डिफ्रेन्ट पटमा राखेर दक्षिण एसियाको एउटा, पूर्वी एसियाको एउटा, त्यस्तो किसिमको छनौट चरणको अवधारणाहरू भोलिको दिनमा आउन सक्छ र आयो भने चाहिँ नेपालको सम्भावना चाहिँ धेरै बलियो हुन्छ। गोल गर्न त अब यो अञ्जन हरि खड्काले, निराजन रायमाझीले त ह्याट्रिकै गर्न सफल भएको थियो। हरिले पनि गोल गर्यो, अञ्जनले गोल गरेर नेपाललाई राम्रो नतिजा दिला। अब रोहित चन्दले मलाई लाग्छ सन् 2014को विश्वकप छनौटदेखि अहिलेसम्म सबैभन्दा धेरै वर्ल्ड कप छनौट खेल्ने प्लेयरै बनेको छ रोहित चन्द हैन, नेपाली प्लेयरहरूमा हैन। त्यसकारण छनौट चरण खेल्ने बनेको छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब यो एक्सपोजर एउटा प्लेयरमा नेपाली खेलाडीहरूलाई पनि विश्वकप खेल्ने हामी छनौट भए पनि नभए पनि त्यो अवसरबाट वञ्चित गर्न त हुँदैन नि। त्यो अवसर पाउँदाखेरि अब कति खेलाडीले त त्यो जुन खेलाडीसँग हामीले जुन राष्ट्रसँग हामीले प्रतिस्पर्धा गरे हो त्यो राष्ट्र चाहिँ भोलिको दिनमा चाहिँ विश्वकपमा पुग्दाखेरि हामीले खेलेका प्लेयर यो हो भने कि त्यो किसिमको अनुभव पनि बटुल्न सकिन्छ नि। त्यस कारणले गर्दाखेरि हाम्रो खेलाडीहरूले चाहिँ अब राम्रै पर्फर्मेन्स गरेको छ। मैले भनौँ न अब यो गोल गर्ने खेलाडी निराजन, हरि खड्का धेरै गोल गर्ने। अब हिजोको दिनमा चाहिँ रूपकराज शर्माको टिमदेखि लिएर हैन, अब तपाईँको यो उपेन्द्र मानसिंह, किरण चेम्जोङ, रोहित चन्द थुप्रै प्लेयरहरूले त धेरै नेपाल त खेलेको छ हैन र राम्रो पनि गरेको छ। त्यस कारणले गर्दाखेरि ती खेलाडीहरूको लागि चाहिँ वर्ल्ड कपको अवसरबाट चाहिँ कहिले वञ्चित गर्न हुँदैन हैन। त्यो खेल्न पाउँदाखेरि चाहिँ ती खेलाडीहरूले चाहिँ आफ्नो अनुभव चाहिँ अर्को टुर्नामेन्टमा चाहिँ त्यो अनुभवलाई चाहिँ अर्को प्रतियोगिताहरूमा त्यो अनुभवको चाहिँ प्रयोग चाहिँ गर्न सकिने हुन्छ। घरेलु फुटबल बलियो नभइकन हैन यो विश्वकपमा जान हाम्रो जस्तो देशको लागि चाहिँ असम्भव हो हैन। तर घरेलु फुटबल बलियो गरेर नै जानुपर्छ हैन। अब घरेलु फुटबल कहिलेकाहीँ के हुन्छ कि म तपाईँलाई एउटा अब सन् 2018, 22, 26मा इटाली जस्तो टिम चाहिँ छनौट हुन लगातार हैन 4 पटकको विश्वविजेता टिम चाहिँ अहिले 3 पटक लगातार छनौट हुन असफल रह्यो हेर्नुहोस् हैन। इटालियन लिग अब होला, इटालियन लिग चाहिँ विगतमा जस्तो इटालियन लिग छैन, त्यो लिगको स्तर खस्केर, किनकि हामी च्याम्पियन्स लिगको फाइनलहरू यिनीहरूमा पनि इटालियन टिमहरूको कमी देखेका छौँ हैन, भएको छैन युरोपा लिगमा, च्याम्पियन्स लिगमा यिनीहरू। त्यस कारणले गर्दाखेरि म यहीँनिर जोड्न चाहन्छु कि 4 पटकको विश्वविजेता हुँदाखेरि पनि लिग हुनसक्छ, घरेलु लिग इटालियन लिगै अलि हिजोको दिनमा भन्दा कमजोर त नहुनु, हिजोको दिनमा भन्दा स्पेनिस लिगभन्दा, फ्रेन्च लिगभन्दा, इङ्ग्लिस लिगभन्दा कमजोर भएको कारणले गर्दाखेरि पनि हुनसक्छ युरोपियन च्याम्पियन हुँदाखेरि पनि हैन छनौट हुन असफल रह्यो। त्यस कारणले पनि म के भन्छु भने लिग बलियो नभइकन, घरेलु लिग बलियो नभइकन, लिगको घरेलु फुटबलको संरचना घरेलु लिग बलियो नभइकन चाहिँ विश्वकप खेल्नु भने असम्भव हो। त्यसमा पनि नेपाल जस्तो जुन डेभलपिङ कन्ट्रीको लागि फुटबलमा अघि बढ्न खोजिराखेका दक्षिण एसियाको मुलुकको लागि चाहिँ लिगको संरचना बलियो हुनु र लिगको संरचना बलियो भयो भने हाम्रो खेलाडीहरू चाहिँ विदेशी लिगमा आबद्ध हुन्छन् हैन।
अहिले जापानिज लिगको तपाईँको मलाई लाग्छ 1991बाट जापानिज लिग सुरु भयो होइन। जे लिग सुरु भएपछि नै 1998बाट जापानले लगातार तपाईँको होइन लिग यो विश्वकपमा छनौट हुन सफल भएको। लिगको कारणले नै जापानले चाहिँ आज त्यो पोजिसन बनाएको र त्यो प्रतिस्पर्धा त्यो नतिजा हासिल गरे हो। त्यस कारणले गर्दाखेरि एसियाको पनि जापानले जुन जापानबाट हामीले के देख्न सक्छौँ कि जे लिग सुरु भएपछि, जे लिग राम्रो भएपछि चाहिँ जापानले फुटबलमा, विश्वकप फुटबलमा, विश्व फुटबलको मानचित्रमा कहिले पनि पछि फर्केर चाहिँ हेर्न परेन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि पक्कै पनि घरेलु फुटबल, घरेलु लिग र घरेलु फुटबलको संरचना चाहिँ राम्रो भयो भने चाहिँ हामी सफलता चाहिँ हासिल गर्न सक्छौँ र विश्व फुटबलको एउटा स्थानमा चाहिँ हामी चाहिँ होइन प्रतिस्पर्धा चाहिँ गर्न सक्छौँ। कुरासाओ, क्यापे भर्दे होइन जुन किसिमले छनौट भयो होइन, यसले चाहिँ एउटा विनयजी के भने के सन्देश पनि दिन्छ भने होइन, फुटबल भने चाहिँ जनसङ्ख्याले मात्र पनि हुँदैन, यो के तपाईँको यो राष्ट्र चाहिँ एकदम आर्थिक रूपमा सम्पन्न भएर मात्र पनि हुँदैन कि त्यो किसिमको कल्चर र त्यो किसिमको विकास फुटबलको सफल हुनको लागि जुन विकासको आवश्यकता हुन्छ त्यो क्यापे भर्दे र कुरासाओले देखाएको छ हेर्नुहोस् होइन। नभए त तपाईँको म तपाईँलाई के भन्छु भने वर्ल्डको 1/3 पपुलेसन त चाइना र इन्डियामा छ नि हेर्नुहोस् होइन। 1/3 झन्डै 1/3 पपुलेसन इन्डिया र चाइनामा छ। अब चाइना एकपटक भएर त्यो अर्को पटक हुन सकेको छैन भन्दाखेरि अनि अर्को एउटा कारण त्यो कुरासाओ र क्यापे भर्देको कस्तो के पनि रह्यो भने सानो मुलुकले त्यो कतिपय अवस्थामा फिफाको एउटा नियम छ कि तपाईँको फिफाको यो कन्ट्रीहरू रिप्रेजेन्ट गर्दाखेरि चाहिँ होइन कतिपय युरोपियन कन्ट्रीहरूको चाहिँ होइन को उपनिवेश भएका कन्ट्रीहरू होइन युरोपियन कन्ट्रीहरूमा फुटबल लिग खेलिरहेका कन्ट्री उनीहरूको ओरिजिनल कन्ट्री चाहिँ अफ्रिकामा होइन यो कोनेम्बोल नर्थ अमेरिकामा अनि ओसिनियामा कहाँ कहाँ भइरहेका हुन्छ, ती प्लेयरहरू चाहिँ ग्यादर गरेर ती प्लेयरहरू चाहिँ आफू बसिरहेका देशमा छनौट हुन नसकेपछि आफ्नो ओरिजिनल देशमा अथवा त्यो खेल्नको लागि चाहिँ आफ्नो ग्रान्डफादर अथवा ग्रान्डमदर चाहिँ त्यो कन्ट्रीको भयो भने चाहिँ त्यो पासपोर्ट भयो भने चाहिँ खेल्न मिल्ने हुन्छ होइन। त्यो किसिमले पनि कति सानो मुलुकले पनि त्यस्ता खेलाडीहरू चाहिँ हाम्रो देशको ओरिजिन भएको खेलाडीहरू चाहिँ विदेशमा छ भने त्यो प्लेयरहरूलाई ल्याउँदाखेरि चाहिँ हामी छनौट हुन त्यो किसिमको अध्ययन र त्यो किसिमको मेहनत गरे हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि क्यापे भर्दे र कुरासाओ जस्तो सानो जनसङ्ख्या भएको सानो मुलुक पनि आज चाहिँ तपाईँको यो के विश्वकपमा छनौट हुन सफल भएको छ। अहिले फिफामा 211 राष्ट्र फिफाको सदस्य छ होइन। विश्वकप भाग लिनु चाहिँ सबै राष्ट्रको चाहिँ एउटा कस्तो कि विश्वकपमा भाग लिँदाखेरि सबै छनौट त हुँदैन, कतिको छनौट चरणलाई नै विश्वकप सम्झिनु पर्ने हुन्छ। अब नेपालको हकमा पनि 1986देखि नेपालले लगातार सहभागी हुँदै आएको छ। सन् 1994को विश्वकप र 2006को विश्वकपमा नेपालले सहभागी भएन होइन, र बाँकी सबै विश्वकपमा छनौट चरणमा 1986देखि सहभागी भएको थियो।